नमस्कार साथीहरू, वाइफाई नेपालले एउटा नयाँ अपडेट ल्याएको छ। अब तपाईहरुले पनि आफ्नो घरमा वाइफाई नेपाल कम्पनीको वाइफाई लगाउनु भएको छ भने तपाईहरुले आफ्नो वाइफाईमा कतिवटा डिभाइस कनेक्ट रहेको छ, कतिवटा मोबाइल कनेक्ट रहेको छ, तपाईहरुले सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ सजिलैसँग। र अब तपाईहरुलाई आफ्नो मोबाइल फोनमा कुनै पनि एप्लिकेसन पनि डाउनलोड गर्नु पर्दैन बाहिरबाट। अब साथीहरू, तपाईहरुले कसरी हेर्ने आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोस्। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो वाइफाई नेपाल कम्पनीको वाइफाईमा कतिवटा डिभाइस कनेक्ट रहेको छ, कतिवटा मोबाइल कनेक्ट रहेको छ हेर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गर्नुहोस्। सर्च अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ टाइप गर्नु वाइफाई नेपाल। वाइफाई नेपाल टाइप गरेर अनि सर्च गर्नुहोस्। सर्च गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ वाइफाई नेपालको वेबसाइट आइहाल्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कटिसको अप्सन आइहाल्छ। तपाईहरुले कटिसको अप्सनमा पहिला क्लिक गर्नुहोस्। कटिसको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस्। माथि थ्री लाइनको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ चाहिँ आइपी गियर लगइन भन्ने अप्सन छ नि, तपाईहरुले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको वाइफाईको युजर नेम र पासवर्ड यहाँ राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले पनि आफ्नो वाइफाईको युजर नेम र पासवर्ड राखेर अनि तपाईहरुले यहाँ चाहिँ लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। म चाहिँ आफ्नो वाइफाईको युजर नेम र पासवर्ड राखेर अनि लगइन भन्ने अप्सनमा क्लिक गरेँ। तपाईहरुले पनि क्लिक गर्नुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ लिन्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा स्क्रल गर्दै तल आउनुहोस्। तल आइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सो कनेक्टेड डिभाइस भन्ने अप्सन छ नि, तपाईहरुले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ चाहिँ एकछिन रुक्नुहोस्। तपाईहरुको मोबाइल फोनमा पनि डिभाइसहरू स्क्यान गर्छ। रुकिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको वाइफाईमा कतिवटा मोबाइल कनेक्ट रहेको छ, कतिवटा डिभाइस कनेक्ट रहेको छ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ वाइफाईमा 3वटा मोबाइल कनेक्ट रहेको छ। यहाँ चाहिँ हेराइसकेको छ मोबाइलको नाम पनि। साथीहरू, तपाईहरुले सरी नै हेर्न सक्नुहुन्छ तपाईहरुको वाइफाईमा कतिवटा मोबाइल कनेक्ट रहेको छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।